नेपालमा जेठ अन्तिम सातादेखि असोजसम्म गरी 4 महिना मनसुन अत्यन्त सक्रिय रहने गर्दछ। तर यस वर्ष भने यो मनसुन ढिला मात्र सुरु भयो। मनसुन ढिला मात्र सुरु भएको छैन, वर्षा पनि कम भएको छ।
अहिले देशभरि नै 2-3 दिन भयो हैन मनसुन सक्रिय भएको अवस्था छ। अहिले हामी मनसुनी पिरियडमा छौँ र मनसुनको चाहिँ एकदम सक्रिय भएको अवस्थामा छ। विशेष गरेर यो मनसुन ट्रफ भन्छौँ हामी चाहिँ, मनसुन पिरियडमा देखा पर्ने एउटा सिजनल यो इन्ट्रा मनसुनल एक्टिभिटिज हो। यो चाहिँ अलिकति फुटिली हिमालय चाहिँ न्यून चापीय क्षेत्र चाहिँ सरेको हुनाले देशभरि नै बदली भएर चाहिँ पानी परिरहेको अवस्थामा छ अहिले।
केही दिन यता मनसुन सक्रिय भएको छ। अहिलेसम्म सबैभन्दा बढी पानी धनगढी र सबैभन्दा कम नेपालगञ्जमा परेको छ। यस वर्षको मनसुनमा धनगढीमा 71.5 मिलिमिटर पानी परेको छ भने सबैभन्दा कम नेपालगञ्जमा 0.4 मिलिमिटर पानी परेको छ। यही तथ्याङ्कको आधारमा अहिलेसम्म नेपालको पूर्वमा भन्दा पश्चिममा बढी पानी परिरहेको देखिन्छ। पश्चिम भेगका अन्य स्थानहरू डडेलधुरामा 35 मिलिमिटर, दिपायल 8.8 मिलिमिटर, सुर्खेत 3.1 मिलिमिटर, दाङ 4.2 मिलिमिटर, पोखरा 12 मिलिमिटर, भैरहवा 8.9 मिलिमिटर पानी परेको छ। यता काठमाडौँमा 28 मिलिमिटर पानी परेको छ। पूर्वी पहाडी जिल्ला ताप्लेजुङमा 5 मिलिमिटर र विराटनगरमा 1 मिलिमिटर मात्र पानी परेको छ।
ताप्लेजुङमा चाहिँ परेको चाहिँ एकपटक चाहिँ 130 मिलिमिटरसम्म पानी पर्यो अगाडिको एक हप्ता अगाडि चाहिँ, र विशेष गरेर अहिले चाहिँ पश्चिम भूभागमा चाहिँ बढी पानी परेको देखिएको छ। र आजसम्मको डाटा हेर्दाखेरि 71 मिलिमिटर गैरातीदेखि अहिले बिहानमा 71 मिलिमिटर पानी परेको छ। काठमाडौँमा 28 मिलिमिटर पानी परेको छ। थोरै धेरै चाहिँ सबैतिर चाहिँ पानी परेको अवस्था छ र पूर्वभन्दा पश्चिमतिर चाहिँ पानी परेको देखिन्छ अहिलेसम्मको जुनदेखि अहिलेसम्म आउँदाखेरि। त्यस भएको हुनाले अबका दिनहरू कसरी जान्छ अब हेर्न बाँकी नै हुन्छ। र विशेष गरेर मनसुन पिरियडमा चाहिँ जुलाई र अगस्तको फर्स्ट विकमा चाहिँ बढी पानी पर्ने महिनाको रूपमा हेर्न सकिन्छ यसलाई।
मौसमविदका अनुसार अहिले देशभर पानी परिरहेको छ र अझै केही दिन झरी पर्ने मौसमविदको भनाइ छ। पानी नपरेकोले कृषि कर्ममा अप्ठ्यारोको सामना गर्नु परेको किसानलाई ढिलै भए पनि मनसुनले राहत दिन सक्छ। तर यस वर्षको मनसुन पश्चिम भेगमा बढी सक्रिय रहने मौसमविदको भनाइ छ।
सुरुको अवस्थामा अलिकति चाहिँ ड्राई भएर किसानहरूलाई मर्का पार्न खोजेको थियो, बिस्तारै चाहिँ मनसुन चाहिँ एक्टिभिटिज बढेको छ र मलाई लाग्छ यो 2-3 दिन चाहिँ अझै पानी पर्ने देखिन्छ। पश्चिम भूभागमा चाहिँ काठमाडौँदेखि पश्चिमतिर चाहिँ अलिकति पानी जुन नर्मल पर्नुपर्नेमा परे पनि तर पूर्वी भागमा चाहिँ अलिकति कम नै छ एभरेजभन्दा। त्यस भएको हुनाले अब जुलाई महिनामा चाहिँ पानी पर्ने देखिएको छ।
नेपालमा भारी वर्षा हुनको लागि बंगालको खाडीबाट जलबाष्प आउनुपर्छ। अहिलेको मनसुन बंगालको खाडीबाट आएको जलबाष्पकै कारण मनसुन बढी सक्रिय भएको हो। तर कहिलेकाहीँ अरेबियन सागरबाट आउने जलबाष्पले पनि नेपालमा वर्षा गराउँछ। सगरमाथा टेलिभिजनको लागि क्यामेरा पर्सन कृष्ण खत्रीको साथमा रुबी श्रेष्ठ, काठमाडौँ।